वल्लोपट्टि ठुलो हुन्छ छैन अन्त घुम्ने ठाउँ पनि। हेलो हेलो एभ्रीबडी। ल है त, अब चाहिँ म दगाना फर्केको, दगानाबाट फर्केको त। अब चाहिँ म सिधै थिम्पूतिर लाग्नेछु भने यहाँ देख्नुहोस् त गेसालिङको यतापट्टिको दोकानहरू। गेसालिङ स्कुल चाहिँ यहाँ गेसालिङ सेल्स काउन्टर छ, यता दोकानहरू देख्नुभएको होला। त्यस्तै गरेर स्कुल चाहिँ यहाँ मुनि छ, म यहाँ देखाइदिनेछु है त ल। ओके ल है त, ग्यासालिङ सेन्ट्रल स्कुल चाहिँ यही हो, यहाँ पर देख्न सक्छ। अनि हामीहरू आज घुमेको चाहिँ यता पर हो, नाम्सी गाउँ भएको, त्यहाँ पापगाउँ, पापगाउँ चाहिँ सन्ते गाउँ भन्दो रहेछ नि, निमतोला पर दोहोरोमा पनि गइयो। त्यसो गरेर लाली दापर पनि गयो, तर लाली दापर जाँदा रोड ब्लक भएर आधा बाटोबाट फर्क्यो भने यहाँ ग्यासालिङको भ्यू चाहिँ यही हो। अब चाहिँ हाम्रो सरी म यहाँबाट बाटो लागेको त यस्तै छ। अब यहाँबाट चाहिँ म भएन थिम्पू फर्किँदैछु है त। अब कहाँसम्म पुग्छु हेरौँ। अब टाइम पनि 3:30, thank you है त। तपाईँहरू हेर्नुहुँदैछ र त्यही अब यहाँ बाटो लागेको त म। र होइन म यो भिडियोको मर्फत भएर जान्छु। मलाई सपोर्ट गरिदिनु हुने दादा छ नि यता रमेश सुब्बा भ्लग दादा, धेरै धेरै धन्यवाद। र खानापिनाबाट लिएर होइन जम्मै त्यसै गरेर त्यति मात्रै होइन होइन दादाले उसको काम छोडेर मलाई होइन यति साह्रो टाइम दिएर घुमाइदिनु भयो, हृदयबाट धन्यवाद भन्न चाहन्छु है त म चाहिँ। र त्यसै गर्दै अब नमरे बाँचे दैवले साँचे भेट्नेछु अर्को साल होइन, अर्को पालो है त, अर्को पालो फेरि आउनेछु म है त। ल हो, तेल पनि यहाँ एम्टी देखाउनु थाल्यो। ल गाइस, हिजो भने यहाँ मैले बाइक लडाएको थिएँ नि, आज चाहिँ म तल्लो रुटबाट जान्छु त। हिजो मैले त्यो रुट सेलेक्ट गर्न नजानेर बाइक लडाएको भने आज चाहिँ रुट फर्स्टमै सेलेक्ट गरेर गएको छु। ए त्यस्तो छ बाटो चाहिँ हिलो हिलो छ एकदम अप्ठ्यारो। यहाँ हेर्नुहोस् है त। ए गाइस हेर त समर्छीको अपडेट। यहाँ हिजो भने मैले बाइक लडाएको थिएँ नि, यहाँ चाहिँ छ नि यो रोड बेस जम्मै लगेछ त पहिरोले भने। यस्तो साह्रो हिलो छ कि यस्तो अप्ठ्यारो छ कि मैले हिजो बाइक चाहिँ यहाँ परतिर लडाएर मेरो क्लच लिभर भाँचेको है त। यहाँ हेर्नु न कस्तो छ, यहाँ मैले हिजो बाइक लडाएको चाहिँ यस्तो छ त गाइस। र यदि तपाईँहरूले होइन सानो गाडी र होइन टु व्हिलर्स यता ल्याउनु हुँदैछ भने एकदम केयरफुल गर्नु होला। ल गाइस, त्यो समर्सी साइडमा चाहिँ एकदम रोड बिग्रिरहेछ त, ल एकदम रिस्की रहेछ त। र यो रोडको बेस जम्मै गइसकेको छ है त यहाँ पर, तपाईँले देख्नु भयो कि भएन है त। यहाँ हेर्नुहोस् बेस गइसकेको छ भने एकदम रिस्की छ है त। तपाईँ यहाँबाट ठुलो गाडी कुदाउनुहुन्छ भने चाहिँ यो समर्सी साइड चाहिँ रोड साह्रो बिग्रेको छ, यो अस्तिको पानीले गरेर। अरू ठाउँ सबै ठिक छ यो दगान टु होइन कालीखोलाको बाटोमा, तर समर्सी र भन्ने ठाउँमा चाहिँ एकदम धेरै बिग्रेको छ र एकदम तपाईँहरू केयरफुल गरेर होसियारसँग ट्राभल गर्नुहोस् है त। हेर्नुहोस् यहाँ चाहिँ उकालो रहेछ नि त, अनि उहाँ त्यो भिरको फेद फेद चाहिँ जाँदो रहेछ नि, त्यहाँ चाहिँ अलिकति बाटो बिग्रिएको छ नि त। यहाँ हेर्नुहोस् है सोक्सिङ आम्मामा रोड चाहिँ हेर न कस्तो छ, यस्तो भिरको पेट पेट छ है त रोड चाहिँ। पर सबै वाइ वाइ। अनि मेरैबाट लिएर ओल्लैबाट लिएर आउँछ त, म नदेखिन देखिरहेको छु उनीहरूले म आएको। यसरी यो बाइकलाई त हेपिहाल्छ त। फाइनल गाइस गलेर त्यो भयो त। म चाहिँ आज यति साह्रो बाइकमा गलेको थिएन, आज बिहान बिहानै छ नि हाम्रो 6 बार घरबाट निस्केको, त्यस्तै 1सम्म अफरोडिङ गर्दा चाहिँ गलेर हत्तु भएछ त। अनि यहाँ फेरि कन्टिन्युस होइन, अहिले चाहिँ लामाजुङका आइपुग्नु आँटेछ भने ए के हो जेमथाङ भन्ने छेउमा आइपुगेको छ नि त। अब यहाँबाट त काली खोला चाहिँ यो ठाउँमा आएपछि अहिले चाहिँ अब यहाँबाट जाँदैछ, एकदम गलेछ त, एकदमै चेस्टहरू पनि दुखिरहेको छ। आज चाहिँ यहाँ बाटोमा छ नि ब्लग बनाउने मुड नै होइन क्या, के भयो त्यसले चाहिँ पुऱ्याउँछ भनेर सोचिरहेको छु भने ए जसै बाइकको पर्फर्मेन्स राम्रो छ क्या। सो फाइनली म चाहिँ नि काली खोला आइपुगेँ, अलिक हल्का भयो त। सो फ्युल फुल गरेँ भने मैले 650को तेल लगाएँ त। सो थिम्पू टु दागना खानाहरू त दर घुमेँ हो। अनि यहाँ अब यहाँ ल thank you. अब चाहिँ फर्केको है त, अब हेडिङ टुवर्ड्स उता पर के भन्नु जिग्मी छु है त। सो अब यहाँबाट चाहिँ I'm gonna stop at somewhere उता पर कालीखोला निकै पर हो, where there is a one lake, एउटा पोखरी छ। सो त्यहाँ बस्नु भनेर अब सोचिरहेको छ, हेरौँ अब मुड कस्तो हुन्छ त्यो ठाउँमा पुग्दाखेरि। Shit.
The road bends wide, the hills roll high, a river hums beneath the sky. Each step I take feels like a song. Clouds drift slow, they kiss the peaks. The wind it whispers through the creeks. Oh, I wander, I roam. Everywhere feels like home. Under stars or in the sun, the journey's just begun.
So guys,
Fields of gold and stone-paved streets, every face a tale it greets.
finally almost मैले चाहिँ अब यो छ नि Kalikhola cross गरिसकेको छु त। so from here Jigme छु, त्यो दागाना जग्गा पऱ्यो भने उता पर चाहिँ छुका है त।
Time slows down, yet flies away.
र from here you call it Chhukha Dzongkhag र साइड हो त, जिग्मी छुको क्याम्प साइड यहाँ माथि हो।
Footprints fade, but moments stay in my heart, they're here to play.
बाबा बाबा।
Echoes call me back someday.
so यहाँबाट चाहिँ मलाई अलि होइन सोधखोज गर्छ Traffic पुलिसले, because I'm entering Chhukha Dzongkhag है त।
Oh, I wander, I